सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको क्लासमा। आजको क्लासमा हामी सब स्टेसन टपिकमा छलफल गर्न गइरहेको छौँ। So sub station is a place where equipments are installed for transmission, distribution, controlling and protection of electricity. So substation भनेको त्यस्तो ठाउँ हो जहाँ विद्युतलाई प्रसारण, वितरण, कन्ट्रोलिङ तथा प्रोटेक्सन गर्नका लागि उपकरणहरू जडान गरिएको हुन्छ। A substation is a place where a line comes in at one voltage level and the line goes out of the same voltage level or another voltage level. So substation त्यस्तो ठाउँ हो जहाँ एउटा भोल्टेज लेभलमा लाइन आउँछ र त्यही भोल्टेज लेभल वा अन्य भोल्टेज लेभलको लाइन चाहिँ त्यहाँबाट बाहिर जान्छ। सबस्टेसनले के गर्छ भने भोल्टेज बढाउने, घटाउने, एसी टु डिसी चेन्ज गर्ने, डिसी टु एसी चेन्ज गर्ने, स्विचिङ गर्ने, फ्रिक्वेन्सी घटबढ गर्ने, पावर फ्याक्टर परिवर्तन गर्ने, कन्ट्रोलिङ गर्ने तथा प्रोटेक्सन गर्ने आदि इत्यादि कार्यहरू गर्दछ। इलेक्ट्रिक सप्लाईको केही क्यारेक्टरिस्टिक जस्तै भोल्टेज, फ्रिक्वेन्सी, पावर फ्याक्टर आदि इत्यादि परिवर्तन गर्नका लागि प्रयोग गरिने विभिन्न उपकरणहरूको एसेम्ब्लीलाई नै हामी सबस्टेसन भन्न सक्छौँ। जेनेरेटिङ स्टेसनबाट कन्ज्युमरसम्म कसरी लाइन हाम्रो फ्लो भइरहेको छ त्यो कुरा यो लेआउट डायग्रामले देखाइरहेको छ। सब स्टेसन विभिन्न ठाउँमा हुन्छ, जस्तै जेनेरेटिङ भइरहेको स्थानमा हुने सबस्टेसनलाई जेनेरेटिङ स्टेसन भनिन्छ। त्यसै गरी प्राइमरी ट्रान्समिसन र सेकेन्डरी ट्रान्समिसनको बिचमा रहेको स्टेसनलाई चाहिँ रिसिभिङ स्टेसन भनिन्छ। त्यसै गरी सेकेन्डरी ट्रान्समिसन र प्राइमरी डिस्ट्रिब्युसनको बिचमा रहेको सबस्टेसनलाई चाहिँ डिस्ट्रिब्युसन सबस्टेसन भनिन्छ भने प्राइमरी डिस्ट्रिब्युसन र सेकेन्डरी डिस्ट्रिब्युसनको बिचमा रहेको स्टेसनलाई चाहिँ ट्रान्सफर्मर स्टेसन भनिन्छ। अब जेनरली यो जेनेरेटिङ स्टेसनहरू चाहिँ हिली एरियामा हुन्छ है, पहाडी एरियामा हुन्छ। सो यहाँबाट हामीले चाहिँ बल्क पावर चाहिँ हामीले ट्रान्समिट र डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ टु the load centre, जुन चाहिँ जेनरली चाहिँ हाम्रो तराई एरियामा हुन्छ। सो यसरी पहाडी एरियाबाट तराई एरियासम्म पावर ट्रान्समिट र डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू आउँछ है, विभिन्न यो लाइनमा पनि विभिन्न डिस्टर्बेन्सहरू आउँछ। यी सबैलाई सुधार्नको लागि चाहिँ सबस्टेसनले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। The bulk power generated in a power station, which are usually located remote from the load center, has to be transmitted and then distributed among the consumer in a safe, efficient and economical manner. है, जुन यो बल्क पावरहरू छ यो चाहिँ के हुन्छ भने रिमोट एरियामा चाहिँ यो जेनेरेट गरिन्छ। जेनरली चाहिँ यिनीहरू पहाडी हुन्छ, जहाँ पहाडी स्थानमा हुन्छ, जुन ठाउँमा चाहिँ अलिकति हाम्रो लोड त्यति धेरै हुँदैन है, र यसलाई चाहिँ ट्रान्समिटेड र डिस्ट्रिब्युटेड गर्नुपर्ने हुन्छ, त्यो पनि सेफली, इफिसियन्टली है, र यसलाई इकोनोमिकल तरिकाले चाहिँ हामीले ट्रान्समिट र डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। The problem that encounter in transmitting and distributing the large amount of power over a long distance are generated power is at lower voltage level. Generally चाहिँ पावर जुन जेनेरेट गरिन्छ यो चाहिँ लोवर भोल्टेज लेभलमा जेनेरेट गरिन्छ। सो लोवर भोल्टेजमा यदि हामी ट्रान्समिसन र डिस्ट्रिब्युसन गऱ्यो भने त्यहाँ चाहिँ लाइन लस धेरै हुन्छ। यो कुरा हामी ट्रान्समिसन लाइनमा पनि पढ्छौँ कि भोल्टेज लेभल ट्रान्समिसनको लागि चाहिँ हाई हुनुपर्छ। जति हाई भोल्टेजमा हामी ट्रान्समिट गर्छौँ त्यति चाहिँ त्यहाँ चाहिँ लाइन लसहरू चाहिँ कम भइरहेको हुन्छ, सिस्टमको लागि चाहिँ इकोनोमिकल हुन्छ। त्यस्तै power station are located far from consumer. So कन्ज्युमरबाट power स्टेसनहरू निकै टाढा हुन्छ, यो पनि एउटा प्रब्लम नै हो खासमा अकरिङ भइरहेको हुन्छ। त्यस्तै transmitting bulk amount of power over a long distance cause enough line loss है। So bulk amount of power यदि लङ डिस्टेन्समा ट्राभल गऱ्यौँ भने त्यहाँ चाहिँ विभिन्न लसेसहरू हुन्छ। The voltage requirement of the consumer for utilization is very low. So voltage requirement चाहिँ एकदम लो हुन्छ र जेनरली हामी चाहिँ हाई भोल्टेजमा चाहिँ पावर ट्रान्समिट र डिस्ट्रिब्युट गरिरहेको हुन्छ। त्यसलाई पनि अब यो लो भोल्टेजमा कन्भर्ट गर्नलाई चाहिँ गर्नुपर्ने एउटा समस्या नै हुन्छ।
सो यी समस्याहरूबाट निराकरण गर्नको लागि चाहिँ, यी समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ एउटा चाहिँ सबस्टेसनको चाहिँ यहाँ चाहिँ एकदमै जरुरी पर्दछ। So the power generated at the power plant has to be transmitted and distributed at various voltage level, and this is accomplished by the incorporating substation at different point of system. So हामीले डिफ्रेन्ट भोल्टेज लेभलमा हामीले चाहिँ अब के भयो, जेनेरेसन भयो, त्यस्तै ट्रान्समिसन भयो र त्यस्तै युज गर्नको लागि हामीलाई डिफ्रेन्ट भोल्टेज लेभल चाहिँ हामीलाई आवश्यक पर्ने भएको हुनाले यी कुरा चाहिँ हामी सबस्टेसनको चाहिँ सहायताले हामी गर्न सक्छौँ। सो सबस्टेसनको चाहिँ मुख्य कार्य भनेको चाहिँ भोल्टेजलाई स्टेप अप अथवा स्टेप डाउन गर्नु नै हो है। एउटा सबस्टेसनमा चाहिँ भोल्टेज एउटा हाई लेभलमा आइरहेको हुन्छ, त्यसले चाहिँ लो भोल्टेज लेभलमा स्टेप डाउन गरेर फेरि फर्दर डिस्ट्रिब्युसन अथवा ट्रान्समिसनको लागि पठाएको हुन्छ भने कुनै कुनै सबस्टेसनमा चाहिँ लो भोल्टेज लेभल लिएर चाहिँ त्यसलाई स्टेप अप गरेर हाई भोल्टेजमा त्यसलाई चाहिँ फेरि फर्दर डिस्ट्रिब्युसन र ट्रान्समिसनको लागि चाहिँ पठाइएको हुन्छ। सो रिक्वायरमेन्ट फर सबस्टेसन, एउटा राम्रो सबस्टेसनमा हुनुपर्ने विशेषताहरू के के हुन् भन्ने कुरा चाहिँ यहाँ हामी छलफल गर्न गइरहेको छौँ। It should be made near to the load center. Substation चाहिँ लोड सेन्टरबाट जति नजिक भयो त्यति राम्रो हुन्छ। It should be safe and reliable, safe र रिलायबल हुनु पर्यो। It should be easy to operate and maintenance, and it should be expandable in future. फ्युचरमा सबस्टेसनको क्यापेसिटी चाहिँ अपग्रेडिङ गर्ने मिल्ने खालको चाहिँ हुनु पर्यो। त्यस्तै environmental pollution should be less at the place of construction of substation. So substation निर्माण भइरहेको ठाउँमा चाहिँ इन्भाइरोमेन्टल पोल्युसन जुन छ कम हुनु पर्यो। There should be a facility of road communication etc. So road र कम्युनिकेसनको चाहिँ फेसिलिटी भएको हुनु पर्यो। र transmission line should be easy to in or out. So हाम्रो सबस्टेसनमा चाहिँ ट्रान्समिसन लाइन जोड्ने जुन प्रावधान छ त्यो एकदम नै सजिलो हुनु पर्यो, इन आउट गर्न चाहिँ सजिलो हुनु पर्यो। यी सबै चाहिँ रिक्वायरमेन्ट फर अ सबस्टेसन हो। सबस्टेसनको लागि एउटा हुनुपर्ने विशेषताहरू यिनीहरू नै हुन्। त्यसै गरी अर्को टपिक रहेको छ हाम्रो classification of substation. There are various way of classification of substation, like according to function, according to construction, according to control, according to service, according to operating voltage and etc है। सो सबभन्दा पहिले हामी हेरौँ according to function. So according to फङ्सनको आधारमा चाहिँ सबस्टेसनलाई generating or power plant station भन्न सकिन्छ, त्यसै गरी रिसिभिङ स्टेसन भन्न सकिन्छ, त्यसै गरी डिस्ट्रिब्युसन सब स्टेसन र ट्रान्सफर्मर स्टेसनको रूपमा यसलाई चाहिँ क्लासिफाई गर्न सकिन्छ। यो कुन ठाउँमा यो सब स्टेसन छ त्यो ठाउँको आधारले चाहिँ यसको नेमिङ गरिएको हो। जस्तै जेनेरेटिङ स्टेसनको नजिकमा रहेकोलाई चाहिँ generating or power plant station भनिन्छ भने, त्यसै गरी रिसिभिङ जस्तै यो प्राइमरी ट्रान्समिसन र सेकेन्ड्री ट्रान्समिसनको बिचमा रहेको स्टेसनलाई चाहिँ रिसिभिङ स्टेसन भनिन्छ। यसरी चाहिँ यसको फङ्सनको आधारमा चाहिँ यसलाई चाहिँ विभिन्न वर्गमा चाहिँ यसलाई क्याटेगोराइज गरिएको छ। त्यसै गरी according to construction outdoor substation, indoor substation. अब अन्डर ओपन स्काईमा रहेको सबस्टेसनलाई चाहिँ आउटडोर सबस्टेसन भनिन्छ भने इनसाइड अ बिल्डिङमा रहेको सबस्टेसनलाई चाहिँ इन्डोर सबस्टेसन भनिन्छ। एबभ 66 kV चाहिँ यो आउटडोर सबस्टेसन हुन्छ भने अब अप टु 11 kV चाहिँ यो इकोनोमिक हुन्छ इन्डोर सबस्टेसन भने यसलाई चाहिँ 66 kV सम्म चाहिँ प्रयोग गरिन्छ। जेनरली यो चाहिँ 66 kV सम्म चाहिँ इन्डोर सबस्टेसनको प्रयोग गरिन्छ है। अब एकोर्डिङ टु कन्ट्रोल यो म्यानुअल हुन्छ, एटोमेटिक हुन्छ, सेमी एटोमेटिक अर सुपरभाइजरी टाइपको सबस्टेसन हुन्छ। अब सबस्टेसनको विभिन्न स्विचिङ डिभाइसहरू कसरी कन्ट्रोल भइरहेको छ त्यसको आधारमा चाहिँ यसरी यसलाई क्लासिफिकेसन गरिएको छ, manual, automatic, semi automatic or supervisory. अब एकोर्डिङ टु सर्भिस, सर्भिसको आधारमा static substation, so does not change the electrical characteristics. जस्तै अब हामीले भन्यौँ सबस्टेसनमा चाहिँ जेनरली भोल्टेज स्टेप अप र स्टेप डाउन गरिन्छ, तर यो स्ट्याटिक सबस्टेसनमा चाहिँ त्यस्तो केही हुँदैन। जुन लेभलमा भोल्टेज इन हुन्छ त्यही लेभलमा चाहिँ भोल्टेज आउट गरिन्छ। जस्ट यहाँ भोल्टेज चाहिँ के हुन्छ भने यहाँ सेम नै रहन्छ, does not change electrical characteristics. यहाँ चाहिँ भोल्टेजको लेभल चाहिँ यहाँ चेन्ज गरिँदैन है। सो कन्भर्टिङ सबस्टेसन भनेको चेन्ज the electrical characteristics. यस्तो सबस्टेसनले चाहिँ के गर्छ भने एउटा लेभलको भोल्टेज इन्कमिङ गराएर अर्को लेभलमा चाहिँ यसले चाहिँ फेरि फर्दर यसले चाहिँ ट्रान्समिटिङ अथवा डिस्ट्रिब्युसन चाहिँ यसले गरिरहेको हुन्छ। सो यसमा चाहिँ प्यारामिटरहरू चेन्ज हुन्छ। सो चेन्जिङ गर्ने खालको सबस्टेसनलाई चाहिँ कन्भर्टिङ सबस्टेसन भनिन्छ भने प्यारामिटरहरू चेन्ज नहुने खालको सबस्टेसनलाई चाहिँ स्ट्याटिक सबस्टेसन भनिन्छ।
त्यस्तै गरी एकर्डिङ टु अपरेटिङ भोल्टेज, भोल्टेजको आधारमा एकर्डिङ टु अब एसी र डिसी हुन्छ है। सो एसीमा अब एसी सबस्टेसनमा पनि अब high voltage substation, extra high voltage substation, ultra high voltage substation रहेको छ भने डिसीमा चाहिँ एचभिडिसी सबस्टेसन रहेको छ। सो एचभिडिसी सबस्टेसनले के गर्छ भने एसीलाई डिसी र डिसीमा अथवा डिसीलाई एसीमा कन्भर्ट गर्ने कार्य गर्छ है। त्यस्तै अब हाई भोल्टेज सबस्टेसन भनेको 11 केभी टु 66 केभीको सबस्टेसनलाई चाहिँ हाई भोल्टेज सबस्टेसन भनिन्छ। त्यस्तै एक्स्ट्रा हाई भोल्टेज सबस्टेसन भनेको 132 केभी टु 400 केभीको सबस्टेसनलाई चाहिँ एक्स्ट्रा हाई भोल्टेज सबस्टेसन भनिन्छ। त्यसै गरी चाहिँ एबोभ 400 केभीसम्मको सबस्टेसनलाई चाहिँ अल्ट्रा हाई भोल्टेज सबस्टेसन भनिन्छ है। यो भयो क्लासिफिकेसन अफ अ सबस्टेसन। अब अर्को टपिक रहेको छ सबस्टेसन इक्विपमेन्ट। सो सबस्टेसनमा विभिन्न इक्विपमेन्टहरू जडान भएको हुन्छ। सबस्टेसनको मेनली दुईवटा पार्ट हुन्छ, एउटा स्विच यार्ड र अर्को कन्ट्रोल रुम। सो स्विच यार्डमा यो गेन्ट्री टावर, त्यस्तै surge arrester, lightning arrester, bus bar, CT and PT, earthing switch, shielding screen, insulator, power transformer and station transformer, circuit breaker, capacitor bank, isolator or disconnecting switch इत्यादि कुराहरू चाहिँ स्विच यार्डमा रहन्छ भने कन्ट्रोल रुममा control panel, relay panel, battery bank and charger, PLCC, SCADA, metering system र इन्सुलेटेड म्याटहरू चाहिँ यो कन्ट्रोल रुममा यी इक्विपमेन्टहरू रहेको हुन्छ। यसमा जुन यो टावर हेर्दै हुनुहुन्छ, यो टावरलाई भनिन्छ ग्यान्ट्री टावर है। सबभन्दा सुरुमा चाहिँ यो टावर हुन्छ, यहाँबाट लाइन चाहिँ इन भइरहेको हुन्छ। सो यो टावरलाई भनिन्छ ग्यान्ट्री टावर है। त्यस्तै SANLA, surge arrester and lightning arrester, यसको बारेमा हामी प्रिभियस क्लासहरूमै छलफल गरिसकेका छौँ। त्यसै गरी बस बार हुन्छ। बस बार भनेको चाहिँ कन्डक्टर हो, जुन यो सबस्टेसनमा यहाँबाट फर्दर तपाईँको यसरी चाहिँ यो वायरहरू गएको छ। यो वायर चाहिँ विभिन्न बस बारमा चाहिँ यहाँ कनेक्सन भएको छ। यो भनेको चाहिँ यो जुन तपाईँ कन्डक्टर हेर्नुहुन्छ यसलाई नै बस बार भनिन्छ है। त्यसै गरी सिटिपिटी भयो, earthing switch, shielding screen, insulator, power transformer, station transformer, circuit breaker, capacitor bank आदि इत्यादि चाहिँ यो चाहिँ हाम्रो सब स्टेसनको स्विच यार्डमा जडान भएको हुन्छ। त्यसरी कन्ट्रोल रुममा अब control panel, relay panel, battery bank आदि इत्यादि कुराहरू चाहिँ इन्स्टल रहन्छ है। यसको बारेमा अलिअलि हामी यहाँ डिस्क्राइब गरेर पढ्छौँ। So major equipment in a substation, सबभन्दा पहिले bus bar. Bus bar is a type of electrical conductor that connect multiple circuit in a substation. It is usually made of copper and aluminum and is used to transfer power from incoming substation lines to outgoing distribution line, transformer and other equipment है। बस बारबाट चाहिँ के हुन्छ, विभिन्न लाइनहरू चाहिँ यहाँ जडान भएको हुन्छ। यहाँबाट लाइन इन्कमिङ पनि भइरहेको हुन्छ, आउटगोइङ पनि भइरहेको हुन्छ। विभिन्न इक्विपमेन्ट जस्तै ट्रान्सफर्मर भयो, डिस्ट्रिब्युसन लाइन भयो, विभिन्न फिडरहरूलाई चाहिँ यहाँबाट लाइन सप्लाई दिइरहेको हुन्छ अथवा लिइरहेको पनि यसले हुन्छ है। सो बस बार भनेको चाहिँ एउटा चाहिँ कमन, तपाईँले यसलाई कन्डक्टर सम्झन सक्नुहुन्छ। यसबाट चाहिँ विभिन्न लाइनहरू आइरहेको हुन्छ र गइरहेको हुन्छ। अब बस बारहरू पनि विभिन्न मेटलबाट बनेको हुन्छ, जस्तै aluminium conductor bus bar, copper conductor bus bar. अब अल्मुनियम कन्डक्टरको बस बारलाई आउटडोरमा प्रयोग गरिन्छ भने प्रायः यसो कपर कन्डक्टरको बस बारलाई चाहिँ इन्डोरमा प्रयोग गरिरहेको हुन्छ। त्यसै गरी इन्सुलेटर, अब इन्सुलेटर भनेको विभिन्न इन्सुलेटरहरू यहाँ प्रयोग हुन्छ, जस्तै पोस्ट इन्सुलेटर, डिस्क इन्सुलेटरहरू चाहिँ मेनली युज इन सबस्टेसन। यो चित्रमा पनि सक्नुहुन्छ, यहाँ विभिन्न इन्सुलेटरहरूको प्रयोग भएको छ। डिस्ट्रिब्युसन यो भनेको डिस्क इन्सुलेटर हो, जस्तै यो भनेको पोस्ट इन्सुलेटरहरू हो। यहाँ चाहिँ विभिन्न पोस्ट इन्सुलेटर र डिस्क इन्सुलेटरहरू चाहिँ यहाँ प्रयोग भएको हुन्छ। Insulator are used for supporting live conductor and bus bar in the substation for low voltage up to 66 kV. They can be used in stacks and mounted horizontally and vertically as circumstance permit, but for high voltage beyond 66 kV they are used in a vertical configuration है। सो यो लो भोल्टेजमा चाहिँ होरिजेन्टल कन्फिगरेसनको इन्सुलेटरहरू प्रयोग भएको हुन्छ भने हाई भोल्टेजमा चाहिँ भर्टिकल कन्फिगरेसनको चाहिँ इन्सुलेटरहरू प्रयोग भएको हुन्छ। र यसले चाहिँ मेन काम भनेको इन्सुलेटरहरूले चाहिँ के गरिरहेको हुन्छ भने कन्डक्टरहरूलाई चाहिँ सपोर्ट प्रोभाइड गर्ने कार्यहरू गरिरहेको हुन्छ। आइसोलेटर एन्ड डिस्कनेक्टिङ स्विच है, they are operated at no load condition for making and breaking the line. त्यसै गरी सर्किट ब्रेकर सर्किट ब्रेकर भनेको circuit breaker is a device which is used for making and breaking an electrical circuit once and repeatedly several times during the normal as well as abnormal operating condition of the circuit. So normal and abnormal कन्डिसनमा, loaded कन्डिसनमा चाहिँ सर्किटलाई मेकिङ ब्रेकिङ गर्नको लागि चाहिँ सर्किट ब्रेकर प्रयोग हुन्छ। यसको बारेमा हामी प्रिभियस क्लासमा पनि छलफल गरिसकेका छौँ है। त्यस्तै power transformer and station transformer, यो ट्रान्सफर्मरहरूले के गर्छ भने भोल्टेजलाई स्टेप अप अथवा स्टेप डाउन गरेको हुन्छ। एज अ रिक्वायरमेन्टको आधारले चाहिँ यस्तो ट्रान्सफर्मरहरू चाहिँ सिलेक्सन गरिएको हुन्छ है। त्यस्तै इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरले चाहिँ फर मेजरिङ र प्रोटेक्सन गर्न काम गर्छ। इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भनेको सिटिपिटी नै हो। यसको बारेमा पनि हामी प्रिभियस क्लासहरूमा छलफल गरि नै सकेका छौँ। त्यही गरी metering and indicating instrument, they show and record the values of various electrical quantities है। विभिन्न क्वान्टिटीहरूलाई रेकर्ड गर्ने काम चाहिँ यो मिटरिङ र इन्डिकेटिङ इन्स्ट्रुमेन्टहरूले गरिरहेको हुन्छ। मेजर पनि गर्छ, रेकर्ड पनि गर्छ है। अब general layout of substation, यो चाहिँ जेनरल लेआउट अफ सबस्टेसन हो। एउटा सबस्टेसनमा चाहिँ कसरी इक्विपमेन्टहरू फिटेड हुन्छ त्यो कुरा यहाँ देखाएको छ। यसलाई जेनरल लेआउट हो। अब यो जेनरल सबस्टेसनको चाहिँ लेआउटहरू विभिन्न टाइपका छन्, विभिन्न धेरै हुन्छन्, तर यो चाहिँ जेनरल हो। एउटा चाहिँ सिम्पल सबस्टेसनको चाहिँ इन्कमिङमा लाइटिङ रेजिस्टर हुन्छ, त्यसपछि डिस्कनेक्टिङ स्विच, त्यसपछि एचबी साइड ब्रेकर हुन्छ, त्यसपछि एचबी बस भयो है, एचबी साइडको बस हुन्छ। अब यो बसमा फेरि चाहिँ अब ट्रान्सफर्मर हुन्छ नि, यो power transformer step up step down के अब गर्ने हो त्यो हिसाबले ट्रान्सफर्मर हुन्छ। सो यहाँ चाहिँ जुन देखाएको छ एचबी र एलबी भनेको हिसाबले यो चाहिँ स्टेप डाउन ट्रान्सफर्मर हो र एलबी फेरि ब्रेकर हुन्छ, फेरि एलबी बस हुन्छ र एलबी बसबाट विभिन्न फिडरहरूलाई लाइन दिएको हुन्छ। एउटा यो जेनरल लेआउट अफ सबस्टेसन हो है, यो सिम्पल चित्र हो, यसलाई प्र्याक्टिस गर्नु होला। आजको लागि यति नै राखौँ। आज हामी सबस्टेसन भनेको के हो, सबस्टेसन कति किसिमको हुन्छ र सबस्टेसनमा चाहिँ प्रयोग हुने मेयर इक्विपमेन्टहरू के के हुन् र जेनरल लेआउट अफ सबस्टेसनको बारेमा हामी छलफल गऱ्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कुनै प्रतिक्रिया कुनै क्वेसन भए कमेन्ट गर्नुहोला। भिडियोको प्रस्तुति यदि मन परेमा च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते।